धन्यवाद दिन चाहन्छौँ। ज्येष्ठ नागरिक भन्ने बित्तिकै बुढापाका आमा बुवाहरूलाई खेल्ने घुम्ने नि होइन, र एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो सम्पूर्ण
सक्नुभयो। हाम्रो यो एसडिबी स्वतन्त्र दिदी बहिनी समूहको हाम्रो अध्यक्ष दिदी लगायत उहाँको टिम र यो जुन बनिँदै गरेको ज्येष्ठ नागरिक पार्कको जति पनि मेजर 5 टिमहरू हुनुहुन्छ उहाँहरूलाई पनि नमस्कार। र उहाँ चाहिँ एकदमै साह्रै क्या बयान गाउनुहुन्छ क्या तपाईँहरूको।
सुरु बहिनीले एक दुई कुरा भन्नुहुन्छ। सचिव
यहाँ अध्यक्ष दिदीहरू र मिडिया
यो खोला अलिक कराउँछ, तपाईँ अलिक ठुलो कराउनु न।
ए हस्, सुरु गर्नुहोस् है त्यसो भए। हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कका अध्यक्षज्यू अनि हाम्रो स्वतन्त्र दिदी बहिनी समूहका अध्यक्षज्यू अनि मिडियाकर्मी र हाम्रो बहिनीहरूलाई मेरो तर्फबाट नमस्ते, म रिता राईबाट नमस्ते। अनि आज चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्क बनेको चाहिँ आज पाँचौँ दिन भयो, छैटौँ दिन भयो।
छैटौँ
अस्ति एक दिन अब शनिबार भइहाल्यो, त्यो बाहेक चाहिँ हाम्रा छैटौँ दिनको दिन चाहिँ हाम्रो यहाँ हाम्रो सीमा बहिनी चाहिँ यता सचेत धराने समूहको पनि एकदम एक्टिभ मेम्बर हुनुहुन्छ, साथै उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँको बाबाले 10 कार्टुन पानी उपलब्ध गरिदिनु भएको छ र उहाँको सासू आमा को नाम चाहिँ पञ्चमाया राई र उहाँले चाहिँ 70 बोतल मही चाहिँ दिनुभएको छ।
ए
र उहाँको बाबाको नाम
यो वाला साइज चाहिँ यो।
चाहिँ शान्तबहादुर राई हो। र यसरी हजुर शान्तबहादुर राई, ए शमशेर बहादुर अनि सन्जय शमशेर बहादुर राईले चाहिँ 10 कार्टुन पानी उपलब्ध गरिदिनु भएको छ।
शमशेर
अनि उहाँहरूलाई अब मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्दै अब हाम्रो अध्यक्षज्यूले पनि केही कुरा राख्नुहुन्छ होला।
उहाँहरू चाहिँ सचेत धरानीको एकदम सक्रिय दिदीबहिनी हुनुहुन्छ।
नमस्कार। हामी उहाँहरूले यसरी यस्तो घाममा मही खुवाउनु ल्याउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ बहिनीलाई, नाम अध्यक्ष सीमा बहिनीलाई। एकदमै हिजो नै उहाँले फोनमा हामी कन्ट्याक्ट भएर हामी सरसँग लगेको थियौँ। 10 कार्टुन पानी उहाँ सचिवले भनिहाल्नुभयो। हामीले चाहिँ मेरो तर्फबाट चाहिँ एकदमै हामीले एकदमै बुढापाका अब ज्येष्ठ नागरिक भन्ने बित्तिकै बुढापाका आमा बुवाहरूलाई खेल्ने घुम्ने बस्ने पार्क बनिरहँदाखेरि यसरी दिने दाता आउँदाखेरि एकदमै खुसी हामी पनि होइन, र एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण दिदीबहिनीसम्म टिमबाटै। नमस्कार।
ल, यता केही भन्न चाहनुहुन्छ?
यता केही भन्न चाहनुहुन्छ?
नमस्कार सम्पूर्ण हाम्रो यहाँ नमस्कार सम्पूर्णमा। र हाम्रो यहाँ अगाडि नै भनिसक्नुभयो हाम्रो यो एसडिबी स्वतन्त्र दिदी बहिनी समूहको हाम्रो अध्यक्ष दिदी लगायत उहाँको टिम र यो जुन बनिँदै गरेको ज्येष्ठ नागरिक पार्कको जति पनि मेजर 5 टिमहरू हुनुहुन्छ उहाँहरूलाई पनि नमस्कार। र हाम्रो यता स्वतन्त्र दिदीबहिनी समूहको सम्पूर्ण दिदीबहिनीहरूलाई नमस्कार। र हजुरहरूले यति राम्रो कामहरू गरिराख्नु भएको छ होइन, जुन चाहिँ अब अनि साथसाथै मिडियाकर्मी हाम्रो दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको मार्फत नै बाहिर हुनुहुन्छ मेरो बाबा चाहिँ, अनि उहाँ एकदम हेर्नुहुन्छ कि युट्युबमा चाहिँ हरेक हेरिराख्नु भएको हुन्छ। अनि अस्ति सुस्त बाबाले चाहिँ त्यहाँ अब अलिकति भए पनि पानी यसो त्यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ लगेर लगिदेऊ भन्नुभएको हुनाले चाहिँ उहाँले चाहिँ अग्रिम यसो एउटा के संरचनाको लागि बुकिङ पनि गर्नुभएको छ। अब उहाँ पनि छिट्टै आउँदै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ अनि उहाँ चाहिँ एकदमै साह्रै क्या बयान गाउनुहुन्छ क्या तपाईँहरूको, एकदम क्या एकदम भावुक। उहाँ चाहिँ अब आउनुहुन्छ, आउनुहुँदाखेरि आउनु नै हुन्छ, पक्का पनि तपाईँहरूसँग भेट हुने नै छ। र यो एकदमै राम्रो काम होइन, यो चाहिँ एउटा इतिहासै भन्नुपर्छ हामीले होइन। मेयर साहबले भनेको जस्तै यो बुझ्नेलाई चाहिँ एकदमै श्रीखण्डै हो भन्नुपर्छ, यसमा चाहिँ कुरामा चाहिँ दुई मात्रै छैन होइन। र यसरी चाहिँ उहाँहरूको माध्यमबाट यसरी हामीले पनि यसरी दिनु पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। अब थोर धेरै अलिकति एक सुकी फुकी भनेको जस्तो हामीले पनि अलिअलि सबैजनाले होइन सकेको आफ्नो ठाउँबाट यसरी सहयोग गर्दाखेरि हाम्रो जतिजना दाजुभाइ दिदीबहिनीहरूले यसरी काम गरिराख्नु भएको छ, उहाँहरूले हामी आएर भौतिक रूपले काम गर्नु नसके तापनि एकदम हामीले सम्झेको छौँ होइन। अब यस्तो हुन्छ कि अब धेरैजना हाम्रो दिदीभाइ अब दिदीबहिनीहरू दाजुभाइहरूले समर्थन गरे तापनि कतिपय अब हामी व्यवहारले अब सानो सानो नानीहरू छ होइन, हेर्छौँ, तर अब हामीले चाहेर पनि आउनु भ्याउँदैनौँ, सहयोग गर्नु सक्दैनौँ। त्यसको मतलब यो होइन कि हामी चाहिँ एकदमै होइन आएर नगर्दाखेरि यिनीहरूले यसो गर्दैन भन्ने होइन। यो चाहिँ एकदमै सबैजनाले चाहिँ यस्तो कामहरूमा चाहिँ भौतिक नैतिक कसरी हुन्छ होइन, आर्थिक सबैजनाले सहयोग गर्नुभयो हुँदाखेरि सबैजनालाई अनुरोध पनि गर्दछु, गर्नुभयो एकदमै राम्रो। र फेरि पनि अब धेरै कुरा नगरिकन होइन, अब सकेको हामीले यसो अलिअलि भए पनि गरेको छौँ। र हजुरहरूलाई फेरि पनि धन्यवाद है, विलियकर्मी दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि विशेष धन्यवाद होइन। अब सहयोग भनेको अब धेरै थोरै हुँदैन के, सहयोग भनेको सहयोग नै हो। यसरी यहाँ म त अझै अरूभन्दा पनि पानी चाहिँ आवश्यक नै हो क्या धेरै, भन्दा कोक बिउ नखाउँ होइन, पानी चाहिँ अब चम्दाताले खानै पर्छ भन्ने।
यता मही ल्याउने उहाँले चाहिँ के भन्न चाहनुहुन्छ आज?
मै पनि त्यहाँबाटै नै ल्याएको
यो तपाईँ नै हो? ए म त तपाईँहरूलाई जस
होइन।
हाम्रो चाहिँ टिम हो
कसरी यो चाहिँ ठ्याक्कै माइन्डमा गयो कि अहिले कोक बिउ भन्दा चाहिँ अलिकति मही नै स्वास्थ्यको लागि पनि राम्रो हो, पानी त छँदैछ।
एकदमै एकदमै। मैले चाहिँ अब देखिराखेको हुन्छु अरू बेलामा नि मै चलाएको मैले देखिराखेको र म घरमा पनि कोक चाहिँ अहिले मैले निषेधै गरेको छु कि नखाउँ भन्छु सबैजनालाई, कोक निषेध गरौँ, आफ्नै प्रोडक्ट होइन, हाम्रै अब यो हाम्रै होला सायद होइन, मेड इन नेपालै होला सायद होइन। महीमा मही दही दुध अब होइन, त्यो नै हेल्थको लागि पनि राम्रो हो र यसैमा चाहिँ जोड दिन चाहन्छु है। र सबैजनामा अनुरोध पनि गर्दछु, हामीले चाहिँ यो कोक बिउहरू चाहिँ आफ्नो हेल्थको लागि पनि बाइकट गरेर चाहिँ यो महीतिर चाहिँ अब जानुपर्छ भन्ने एउटा अभियानमा लाग्नुपर्छ अब।
नेपाली प्रडक्टलाई होइन सम्मान गर्नु पर्यो, नेपालकै चलाउनु पर्यो होइन।
एकदमै एकदम हजुर, हरेक कुरा अब नेपालकैमा चाहिँ जोड दिनुपर्छ कि सानोदेखि सानो। अनि यही भएर चाहिँ यो एउटा उयो पनि हो, एउटा बोतल दिनुहोस् त।
खै एउटा उहाँलाई दिनु न,
र हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई पनि यसो खानु पनि सजिलो होस् होइन।
सजिलो।
अनि तपाईँको अब गिलास ल्यायो, अब त्यो फाल्नुको हैरान, अनि यसो सोचेँ अनि अब यही ठिक हुन्छ होला भनेर चाहिँ यही हुन्छ। यो पनि फाल्नु त फालिन्छ।
यत्रै कोकलाई चाहिँ फेरि कति 80 पर्छ भने यसलाई चाहिँ कति 40 पर्छ, 35-40।
यसलाई चाहिँ 35 पर्छ, तर अब धेरै उयो गर्दाखेरि चाहिँ अब होलसेल रेटले पाइन्छ र पनि 30 पर्छ।
ओ
होलसेलमा पनि तपाईँको 30 पऱ्यो।
हेल्थको लागि पनि राम्रो भयो, पैसा पनि बचत भयो।
भनेपछि पैसाको पनि बचत, स्वास्थ्य पनि राम्रो।
स्वास्थ्य पनि बचत अनि हेल्थको लागि पनि राम्रो।
यो चाहिँ कहाँको रहेछ भने गौरदा झापाको रहेछ होइन।
झापाको। ओहो।
तर ठिक छ, यो टाढोकै भए पनि ठिकै छ कि, तर यो चाहिँ एकदम शुद्ध चाहिँ हुनु पर्यो है,
हाम्रै नेपालको
यताकोले चाहिँ कतिको शुद्ध छ
शुद्ध चाहिँ हुनु पर्यो, धेरै ठिक छ। नत्र अब बिजनेसकै प्रकारले हेऱ्यो भने चाहिँ फेरि यो जान्छ नि, कहिले बनाएको थाहा भएन, मैले चाहिँ फर्स्ट टाइम है यो फेरि देखेको।
यो छ नि
अब यहाँ
होइन, मही त राम्रै हुन्छ।
स्वतन्त्र दिदीबहिनीको अध्यक्ष हुनुहुन्छ। नेपाली प्रडक्ट यसरी झापादेखि आउने रहेछ, अब धरानमै कसो होला त?
आजै बनेको रहेछ
के सोच गर्नु भएको छ? तपाईँहरूको त टिम छ।
यो, आजै बनेको रहेछ, नबनेको
अब हामीले गर्नुपर्छ भन्ने छैन होइन, जतासुकै भए पनि नेपालको जहाँ भए पनि तर शुद्ध चाहिँ होस् भन्ने मेरो चाहिँ विचार है, शुद्ध चाहिँ होस्।
अब नेपालको हो
यस्तो रहेछ,
जस्तै अहिले धरानमा अर्ग्यानिक बेसार सुन्नु
धरान बेसार।
यस्तो
अर्ग्यानिक
भइरहेको छ होइन।
रहेछ, यो
बेसार त्यही त, नत्र भने अब धरानले नै फेरि ओभरटेक गरिहाल्छ।
आजकै डेटमा बनेको रहेछ।
यदि अब त्यो
शुभकामना त्यसो भने उहाँहरूलाई।
शुद्धता छैन भने फेरि धरानले
धरानले ओभरटेक गर्छ
होइन,
बेर लाउला र।
होइन, यो यस्तो
यस्तो रहेछ यहाँ, यो आजको डेटमा बनेको रहेछ, आजको 4 दिनसम्म म खानु
4 दिनसम्म।
त्यही त भनेको।
खाइसक्नु पर्यो। अनि यस्तो नि राम्रो काममा कम्पिटिसन गरेर आउन, जस्तै माया धराने बेसारले गर्दा अहिले के अरे मैले फेसबुकमा देखिरहेको थिएँ चन्द्र सूर्य कि के भन्ने हौ, त्यसरी कम्पिटिसनमा हरेक कुरामा आयो भने त हाम्रो त्यस्तो अनि घोडा जस्तो दौडिहाल्यो नि अनि।
होइन। हाम्रो माया धराने बेसारलाई चाहिँ त्यो बेसार सुकिसकेको बेसारहरूलाई चाहिँ मोटिभेट गरेर आएको छ, त्यो राम्रो नि, त्यसलाई हामी सकारात्मक सोच्नुपर्छ क्या।
हो आएको हो नि त अहिले कस्तो
हो नि,
किनभने सुतिसकेकोलाई जगाइदिनु भयो, जगाइदिएपछि क्या हाम्रो माया धराने रहेछ नि त कुना कुनामा
त्यसो कम्पिटिसनमा आउनुपर्छ।
अहिले मेसाबले पनि त अब कम गर्नुभयो यहाँबाट।
त होइन।
पहिला पहिला त अब दुनियाँ दिवाना भन्नु भन्यो नि, यो स्टन गरेको यो गरेको, अहिले सबैजनाले त्यही चलाइरहेको छ है।
होइन। पहिला त एउटा नारै बनाइसकेको थियो नि त, अब ढुङ्गे मेर ढुङ्गा मात्रै बोक्ने,
लु जाउँ
अब
जङ्गली मेर
ढुङ्गा उताल्ने हो।
चाहिँ यसरी नै गर्नुपर्छ भन्ने त अब सबै अरू ठाउँमा पनि
जङ्गलमै जा भन्ने होइन। अब त्यो नारा थियो, तर त्यो नारा उनीहरूको फेल खायो। अहिले धरान कति अगाडि बढेको छ भन्ने कुरा त अब प्रष्टै थाहा भइहाल्छ नि।
यो वनमा र घारी खाँडेर आज त होइन यहाँ त
हो नि।
चिल्लो भइसक्यो।
अझै यो घारी कस्तो थियो यहाँ
यो
होइन कि त्यहाँबाट आर्थिक
अब, हो नि।
पर्यटकहरू दिनमा 400-500 हजारजना।
अब जस्तै 6 दिनमा यो ठाउँ कस्तो भयो, यहाँ कस्तो आमामामा डरे हेर्दै कस्तो ठाउँ थियो।
डरे मर थियो,
अनि 6 दिनमा यस्तो भएको छ भनेपछि
कति त्यहाँनिर हातै काटेको छ, तपाईँको बियरको बोतलदेखि लिएर मन पनि त्यहाँ कम्ती फोहोर त्यहाँ
राजेश शाक्यले लगाउनु भएको रहेछ कि यहाँ सुरुवातीको त्यो फोटो अहिले पनि हेर्दा कस्तो देखिन्छ कि। अनि अहिले ठाउँ कस्तो भएको छ होइन, अब त्यो त हेर्नु पर्यो।
अनि आर्थिक सहयोगहरू
लड्यो, कतिको हात काट्यो, कतिको के भयो है।
अहिले यतिको भयो।
हजुर, त्यही भएर
राम्रो पर्यटक आउँछ
ल तपाईँहरू सबैलाई धन्यवाद होइन।
यो मही खाने बेला चाहिँ कतिखेर नि
ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क धरान 20 मा बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ यति बेला ल धन्यवाद। ल मै आयो यहाँ मै आज उहाँहरूले सहयोग गर्नुभएको छ।
तर हामीले भन्दा
उहाँहरूलाई चाहिँ दिइहाल्नुपर्छ पर।
हाम्रो आवर धरानको भाइ यता भाइहरूले चाहिँ खुसी लाग्छ कि यहाँ अरू बेला पनि श्रम हुँदा पनि खाजा के खुवाइरहनु भएको
कहिलेकाहीँ
कहिलेकाहीँ, सधैँ होइन, सधैँ होइन, कहिलेकाहीँ
होइन। र पनि त्यो सम्झिनु भनेको ठुलो कुरा होइन त।
हो।